अहिले हामी चाहिँ जुम्ला जिल्लाको ठ्याक्कै खलङ्गा बजारमा छौँ हामी अहिले। हाम्रो यो जितेन, हाम्रो यो जितेन हो चाहिँ। ल जितेन, आज हामी चाहिँ कहाँ जाँदैछौँ अरे अहिले? हामी गुठीचौरको यात्रा छ फ्यामिली पिकनिकमा होइन त।
गुठीचौर फ्यामिली पिकनिक।
अब हामी यो जुम्ला जिल्लाको यो ठ्याक्कै खलङ्गा बजारबाट अब हामी आजको गुठीचौरको यात्रा सुरु हुँदैछ। केही समयमा गाडी चाहिँ अब रेडी हुँदैछ, यहाँबाट मान्छेहरू आउँदैछन्।
40देखि 45 मिनटको यात्रा हुनेछ। गुठीचौर चढाउँदै
गुठीचौर गुठीचौर कस्तो ठाउँ छ र? जुम्लाको एकदम प्रख्यात ठाउँ है।
जुम्लाको अहिले भरिपूर्ण भएको जो पर्यटकीय स्थल भनौँ।
त्यहाँ स्पेसल के छ त्यहाँ चाहिँ?
स्पेसल त्यही प्राकृतिक पुरै घाँसे मैदान भयो।
घाँसे मैदान छ होइन,
त्यसमा अब
भेडा अनुसन्धान पनि छ होइन त, त्यहाँ केन्द्र पनि छ होइन त।
केन्द्र छ।
त्यहाँ दही दुधहरू राम्रो पाउँछ अरे त्यहाँ।
अब पहिला चाहिँ पाउँछ, अहिले चाहिँ अलि घाँस नराम्रो टाइपको हुन लागेको रहेछ। अब त्यहाँ चाहिँ विभिन्न ठाउँमा चाहिँ पूजाहरू हुन्छ,
टुरिस्टहरू घुम्नुको लागि चाहिँ ल, अब हामी चाहिँ अब केही समयपछि अब हाम्रो यात्रा यहाँबाट चाहिँ अब गुठीचौरको लागि चाहिँ सुरु हुन्छ। अब हामी तपाईँले चाहिँ गोठीचौरको बाटोदेखि लिएर गोठीचौरसम्मको यात्रा हजुरलाई हामी देखाउने कोसिस गर्दैछौँ। यहाँ भेडाहरू पनि छ, सबै रेडी हुँदैछ। ल, जुम्लामा चाहिँ हाम्रो यता पेट्रोल पम्प हुँदैन, त्यही भएर चाहिँ ग्यालेनमा राखेको रिजर्भ तेल यसरी गाडीमा हाल्नुपर्ने हुन्छ। अब हामी बजारबाट चाहिँ गुठीचौरतर्फको यात्रा हाम्रो चाहिँ सुरु भइसकेको छ। तेल हालेर अब हामी यहाँबाट निस्किन्छौँ। यो बाटो भएर हामी निस्किनु पर्ने हुन्छ। पहिला हामी यो जुम्ला बजारको कालेखोली भन्ने ठाउँमा छौँ त्यसरी हामी। ल गाइस, हामी तेल यसरी हाल्नुपर्ने हुन्छ है।
अब
धुलो ल बुन्डे ल यस्तो छ बाटो चाहिँ। जितेन हेलो, ल हामीहरू चाहिँ फाइनली चाहिँ गोठीचौर पुगिसकेका छौँ।
आज मौसम पनि एकदम एकदम सफा छ।
सफा छ, गाडी आउँदैछ पछाडि हाम्रो चाहिँ, गाडीमा चढ्नुपर्ने हुन्छ। थोरै हिँडेको हामी चाहिँ। अहिले हामी चाहिँ गोठीचौर हाम्रो चाहिँ डेस्टिनेसनमा आइपुगेका छौँ हामी चाहिँ। अब हामी यो तल यो चौरमा चाहिँ गएर अब हाम्रो चाहिँ अहिलेको अब हामी चौरमा हुन्छ। अनि यो बाटो पुरै अफ रोड छ। हामी चाहिँ जुम्ला बजारबाट चाहिँ करिब 1 घन्टाको ड्राइभमा चाहिँ हामी यहाँ आइपुग्यौँ। पुरै अफ रोड नै हो। हाम्रो चाहिँ बाटो एकदम अफ रोड रहेछ। हाम्रो गुरुजीले चाहिँ राम्रोसँग हामीले यहाँसम्म ल्याइ पुऱ्याउनु भयो। तपाईँलाई यो बाटो कस्तो लाग्यो र चलाउँदाखेरि?
कस्तो लाग्यो भन्ने अब ए यो अब चलाइरहेको पानी छिटै बनाउनु पऱ्यो भन्नुहुन्छ अब के गर्ने।
चलाइरहनु बाटो पहिलाभन्दा त धेरै सुधार भएको रहेछ, तर तै पनि आकाशमा चाहिँ बनाउनु सक्ने भएको चाहिँ अब हजुर सधैँ चलाइरहनु भएको हुनाले सजिलो हुन्छ।
सधैँ चलाएको कारणले अहिले सजिलै लाग्छ हामीलाई।
ल यो भिडियोको लागि के भन्न चाहनुहुन्छ कि? ल लाइक सेयर गरिदिनु पऱ्यो, कमेन्ट गरिदिनु पऱ्यो।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला है सबै।
बाँकी हाम्रो यात्रा अझ जारी छ। यो गोटीचौरमा चाहिँ भेडा तथा बाख्रा अनुसन्धान कार्य यो एउटा अफिस रहेको छ, यहाँ अनुसन्धान प्रतिष्ठान छ यहाँ चाहिँ। यो सबै अनि एकजना हाम्रो हिरो पनि छ यहाँ। ओ हिरो, के छ हालखबर? ल सब ठिक छ नि? हाम्रो हिरोको सुट चाहिँ खतरा छ है। भमिट भयो अलिअलि, कहिलेकाहीँ हुन्छ यस्तै, ठिक छ। ल त्यहाँका अरू के छ व्यक्तिहरूको व्यवस्था गर्नको लागि हामी घुम गर्न जाँदैछौँ। अब यो यतापट्टि बस्नु त हुन्थ्यो, तर यहाँ बस्नु त्यति मिल्दैन। यो चाहिँ भेडा तथा बाख्रा गोठ यो भएको हुनाले अब आज हामी बस्यो भने भोलि अरू पनि बस्नु खोज्छ, त्यही भएर चाहिँ अब योभन्दा हामी तलको चौरतिर गएर बस्ने हो। यहाँबाट चाहिँ सामानहरू लैजानु पऱ्यो त्यति भनेर है।
अहिले चाहिँ हाम्रो स्टे भनेको चौरमै हुन्छ।
चौरमा हुन्छ।
यहाँ आएर
नेक्स्ट टाइम हामी चाहिँ जुत्ता जाने केराहरू हामी यहाँ बस्न आइसकेको हुन्छ है।
दाइ हुनुहुन्छ हाम्रो एउटा सिनियर।
ल यो भेडा फार्म चाहिँ, यो भेडाहरू चाहिँ बाहिर बाहिरबाट चाहिँ न्युजिल्यान्ड, यो अस्ट्रेलियाबाट ल्याएर चाहिँ यहाँ क्रस आउँछ। यस्तो खालको भेडाहरू चाहिँ जुम्लामा चाहिँ पाउँदैन, त्यही भएर बाहिर बाहिर देशबाट ल्याएर यहाँ चाहिँ आउँछ। त्यही भएर
ल आमा आमा मान्छे कहाँ बस्छ?
ल काटा खाऊ स्याउ, जुम्लामा जुम्लाको स्याउ है।
खै हाम्रो तर होइन है, त्यो देख्न लाग्छ।
ल ल ल कुरा गर्नुहोस्, राम्रो छ कि छैन दही चेक गर्नुहोस्। 50 रुपियाँको दही।
पानी खाने।
ल अब हामी गोटीचौरमा चाहिँ आइपुग्यौँ। अब हामी चाहिँ यो भाइले चाहिँ खसी काट्न खोजिरहेको छ। भाइ के काट्न सक्छौ तिमी एक चोटमा? ल तिम्रो नाम भन्नु त पहिला।
मेरो नाम कमल रावल।
कमल रावल। तिमी एक चोटमा काट्न सक्छौ?
अब खै हेरौँ अब के भन्छ, अब मैले पहिला काटेको छैन, अहिले फर्स्ट टाइम हो काट्ने।
फर्स्ट काट्न लाग्छु। ल एक चोटमा काट्नु पऱ्यो है, रिटो लाउनु भएन।
हजुर ल ल
रिटो लाग्यो भने चाहिँ अब तिम्रो भिडियो भाइरल हुन्छ फेरि है। एकछिन रुक। ल भाइ
त्यहाँ फुट्जाउ तिमी, भाइजू जानु,
त्यसरी नआएन
माइजू पनि जाने जाउँ। ल यता हेर्दैनौ तिमीहरू,
खै भिडो हो कि कुकुर हो त्यो पनि थाहा छैन।
नचाहिने कुरा। ल म अलि यता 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 त गएँ।
रमेश के गर्यो बन्द गरिदिउ? कहाँ थिए त नि? ल आऊ आऊ, तिमीले एडिट गर्दा होला त।